कोटीबाट मालले पुग्छ क्या हो?
पुग्छ त।
ए सचिन, अलिक मैला मैलामा मात्रै हान्न।
हजुर, यो चाहिँ हामी अब म्यानेजरको भन्नु त।
अब यो भन न, यहाँ म हान्नु पऱ्यो नि।
ल बाजे।
यो चाहिँ हामी म्यानेजर बङ्गलोमा हान्दैछौँ अहिले मेम्टी स्टेटको।
कोठी कम्पाउन्डमा गर्दैछु। तल हाम्रै गाउँसम्म मात्रै, माथि के अरे लक्ष्मणको गाउँसम्म।
बुढोले फेरि के हानिस् भने।
होइन, बाटोमा त हिँड्ने कामै छैन, बाटोमा हिँड्ने कामै छैन कि।
हान्दैन त।
यो नालीतिर चाहिँ नालीमा नाली हो, गाडी
यता हानिदिनु नि त, यताको नालीमा, यताको नालीमा। हजुर, यस्ता यहाँ हानिदिनु न त।
यो नालीमा हालिदिनुहोस् ल।
यो नालीमा हानिदिनु, जाउँ न उपरसम्म। भिज्दै रहेछ नि जिउ तर डल्लै। यस्तो गइदिउँ न होइन, टाढा हानिदिँदै।
अच्छा, मेम चियाबारी अन्तर्गत कोठीधुराका सम्पूर्ण गाउँवासी युथहरूले जुन एउटा विश्वभरि कोभिड-19 कोरोना भाइरसको जुन आतङ्क आइरहेको छ र यस क्षेत्रमा पनि त्यस रोग सङ्क्रामक रोगलाई रोकथाम गर्नको निम्ति यहाँका युवा सङ्गत र सम्पूर्ण गाउँवासीले आफ्नो गाउँमा कीटनाशक दबाई लगाएर यस रोगदेखि मुक्त गराउनको निम्ति सबैले प्रयास गरेका छन् र यस च्यानलबाट सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छौँ कि सबै आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जुन आदेश बमोजिम जुन प्रकारले एउटा गाउँ घरमा नाकाबन्दी 21 दिनको लगाइएको छ र यसलाई सबैले एउटा सोसियल डिस्टेन्स अथवा एक अर्कासँग सम्बन्धमा अलिकति होस राखेर घरभित्रै आफ्नो परिवार नानी बालबच्चालाई पनि जोगाएर राख्ने जुन एउटा आदेश छ, यसलाई पनि सबैले नै जानकारी सहित राखेर यसलाई पालन गरिदिउन् भनेर हामी पनि यस गाउँको माध्यमबाट सबैलाई एउटा आह्वान गर्न चाहन्छौँ। र यसैले गर्दाखेरि एकले थुकी सयले थुकी नदी भने जस्तै सबैले यस कुरोलाई पालन गर्यो भने सायद हामी यो कोरोनादेखि बाँच्न सक्छौँ। कोरोना यस्तो चिज हो जहाँ चाहिँ यो एउटा वायुमण्डलबाट सर्ने कुरो होइन, तर एक अर्काको सम्पर्कबाट सर्ने कुरो हो र यसलाई सबैले जानकारी राखेर ख्याल राखेर सदैव एउटा अनुशासनलाई पालन गऱ्यौँ भने सायद भारत देशमा मात्रै नभएर सम्पूर्ण देशवासीलाई पनि एउटा उचित मूल्य हुन जान्छ भनेर हामी पनि आह्वान गर्न चाहन्छौँ। र हामी सम्पूर्ण देशवासीले आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ र देशलाई पनि बचाउँ भनेर हामी यस गाउँवासीबाट सबैलाई एउटा सन्देश गर्न चाहन्छौँ। जय भारत।
भन्दै गर्नु।
र त्यस पश्चात सम्पूर्ण यहाँका खट्ने जुन युवा जमातलाई पनि आजको जुन एउटा कार्यक्रममा सहभागी भएर जुन प्रकारले एउटा सहयोग दिनुभएको छ, यहाँका प्रबन्धक महोदय सहित कमानका सम्पूर्णले यसलाई साथ दिएकोमा हामी मुरी मुरी धन्यवाद गर्न चाहन्छौँ र सबैले यस कुरोलाई चिन्तन मनन गरेर ध्यान दिने एउटा अनुरोध पनि गर्दछौँ। जय भारत, जय भारत माता की जय।